बैंक तथा वित्तीय संस्थाहरूले गर्ने निक्षेपको तुलनामा कर्जाको वृद्धि दर घटाएको छ। नेपाल राष्ट्र बैंकको 3 महिनाको समीक्षा अवधिमा बैंकहरूले 16.85% मात्र कर्जा लगानी गरेका छन्, जुन गत आर्थिक वर्ष 2074-75 को सोही अवधिमा 24% को वृद्धि दर थियो। 3 महिनाको अवधिमा बैंकहरूले 30 खर्ब 35 रुपैयाँ कर्जा लगानी गरेका छन्। सोही अवधिमा निजी क्षेत्रतर्फ 4.3%ले कर्जा प्रवाह भएको छ, जुन गत वर्षको सोही अवधिभन्दा 2%ले कम हो। राष्ट्र बैंकका अनुसार 3 महिना अवधिमा निक्षेप 3%ले वृद्धि भएको छ। कर्जाको वृद्धिमा संकुचन र निक्षेपमा वृद्धि दर बढी हुँदा वित्तीय क्षेत्र सुस्ताएको र वित्तीय असन्तुलन कायम रहेको देखाउँछ। त्यसैगरी उत्पादनमूलक क्षेत्रमा कर्जा लगानी घटेको छ। विशेष गरी कृषि, उत्पादन क्षेत्र र खानी क्षेत्रमा कर्जा लगानी सुस्ताएको हो। 3 महिनाको अवधिमा कृषि क्षेत्रमा 25% कर्जा लगानी भएको छ, जबकि गत वर्ष सोही अवधिमा यो वृद्धि दर 48% को थियो। त्यसैगरी उत्पादनमूलक क्षेत्रमा गत वर्ष 29% कर्जा लगानी भएकोमा चालु वर्षको 3 महिनामा मात्रै 16% भएको छ। त्यसैगरी उत्पादनशील गतिविधि तथा निर्यातलाई प्रोत्साहित गर्ने उद्देश्यले सहुलियत दरमा प्रदान गर्दै आएको पुनर्कर्जा 3 महिनामा 14 अर्ब 62 करोड लगानी भएको छ, जसमा साधारण पुनर्कर्जा 12 अर्ब 1 करोड र निर्यात पुनर्कर्जा 50 करोड 28 लाख मात्रै उपयोग भएको छ। त्यस्तै सहुलियत कर्जा प्रवाह पनि प्रभावकारिता देखिँदैन। कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 18,805 जनाले 38 अर्ब 20 करोड कर्जा चलाएका छन् भने अन्य 6वटा शीर्षकमा प्रदान हुने कर्जामा 1,854 जनाले 1 अर्ब 10 करोड रुपैयाँ लिएका छन्।